नमस्ते सम्पूर्णमा। आज मातातीर्थ औंसी आमाको मुख हेर्ने दिनको पावन अवसरमा सम्पूर्ण आमाहरूप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। र आज आमाको मुख हेर्ने दिनमा म मेरो जन्मकथा भन्ने टपिकमा केही सानो आफ्नो मनका भावहरू व्यक्त गर्न गइरहेको छु। र यसरी सुरु हुन्छ। आमा मलाई घाँस काट्दै गर्दा, प्रसव पीडामा छटपटाउँदै गर्दा मेरो घरको मूल ढोकामा मलाई जन्म दिनुभयो। म जुन ठाउँमा गए पनि खाना खाने बेलामा टुप्लुक्क मेरो छोरो आओस् भनेर मेरा नाभि र नालहरू अगेनामा गाडिदिनुभयो। मेरा बालाई चिठी लेख्न नजान्दा चिठी लेख्नेले लगाएको वचनलाई मलमपट्टि गर्न भन्दै मलाई पढाउनुभयो। आफ्नो खुट्टा र हातका चिराहरूबाट रगतहरू बगिरहँदा पनि तिमी कति दुःख, कति हार मानेनौ है। त्यसैले त म यहाँसम्म पुगेको छु। आज आमाको मुख हेर्ने दिन सँगै नभए पनि म तिम्रो अगाडि मुख देखाउन लायक बनेर दुःखमा सधैँ साथ दिनेछु। दुःख नमान कति, अरू 364 दिन सँगै हुँदैनन्, म मात्र एक दिन त हो सँगै नभएको, म 364 दिन त तिमीसँगै नै छु नि। त्यसैले तिमी खुसी हौ आमा। गाउँबाट सहर छिरे, राम्रा राम्रा गाडी देखे, ठुला ठुला घर अनि सुकिला मुकिला लगाएका धेरैका आमा देखेँ, तर तिमी जति राम्री कोही देखिन, कोही लागेन। जहिले तिमीले घरबाट बिदा भई निस्कने बेलामा कसैसँग झगडा नगरेस्, समयमै खाएस्, स्वास्थ्यको ख्याल गरेस् भनेका कुराहरू कसरी भुल्न सक्छु? ती अर्ती सुन्दा मेरो मनको भक्कानो फुट्थ्यो अनि तिमीले पनि ख्याल गर है भन्न नसकी हस् भन्थे। मेरा आँखाको आँसु तिमीले नदेख भनेर मेरो आँखाका आँसु देख्दा तिमीलाई पीडा होला भनेर म हस् भन्दै पछाडि नफर्की म आफ्नो बाटो लाग्थेँ। थाहा थियो तिमी मलाई देखिन्जेलसम्म चाहे त्यो टाढाको डाँडा होस्, ऊ त्यहाँ पुगेछ भन्दै हेर्थ्यौ, तिमी हेरिरहन्थ्यौ, त्यो मलाई थाहा छ। र त्यति बेला मैले तिमीलाई आफ्नो ख्याल गर्न भन्न नसके पनि अहिले त भन्न सक्छु, तिमी आफ्नो ख्याल गर है। म तिम्रो अगाडि भावुकताले मेरो मनका बहहरू व्यक्त गर्न नसके पनि यो भिडियो मार्फत तिमीलाई मेरो भाव व्यक्त गरेको छु र भन्न चाहन्छु, ए आमा, ए आमा, एक दिन तिम्रो छोरो आउँछ, ए आमा, एक दिन तिम्रो छोरो आउँछ, बच्चामा जस्तै तिम्रो हातका औँला समाउँछ, ए आमा, एक दिन तिम्रो छोरो आउँछ। तिम्रो लागि म सानै छु थाहा छ, तिम्रो लागि म सानै छु थाहा छ, फर्की आउँछ अब काखमै रमाउँछ, बच्चामा जस्तै तिम्रो हातका औँला समाउँछ। केही सपना पुरा भए केही पुरा हुँदैछन्, केही सपना पुरा भए केही पुरा हुँदैछन्। ढुक्क हौ संसारमा नाम कमाउँछ, फर्की आउँछ अब काखमै रमाउँछ, बच्चामा जस्तै तिम्रो हातका औँला समाउँछ।